कार्यकाल नथपिएपछि केपी शर्मा ओली सरकारका अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवडा गत भदौ 20 गते मन्त्रीबाट बिदा भए। गोकुल बास्कोटाले राजीनामा दिएपछि संचार तथा सूचना प्रविधि मन्त्रालय समेत सम्हाल्दै आएका खतिवडालाई मन्त्रीबाट बिदा भए लगत्तै सरकारले प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त गरेको छ। अर्थमन्त्रीमा खतिवडालाई नै दोहोर्याउने विषयमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले समर्थन नजनाएपछि प्रधानमन्त्री ओलीले खतिवडालाई पर्दा पछाडिका अर्थमन्त्री बनाएको भन्दै टीका टिप्पणी हुन थालेको छ। मन्त्री सरह सुविधा पाउने गरी खतिवडालाई दिएको प्रधानमन्त्रीको विशेष अर्थ सल्लाहकारको नियुक्तिले प्रधानमन्त्री ओलीले अर्थ मन्त्रालय आफैले राखेर कामको जिम्मा खतिवडालाई दिन खोजेको देखिएको विश्लेषकहरूको बुझाइ छ। त्यसो त प्रधानमन्त्रीले सांसद सदस्य नै नरहेका आफ्ना अतिप्रिय डाक्टर खतिवडालाई 6 महिनासम्म अर्थमन्त्री बनाएका थिए। अहिले फेरि मन्त्री सरहको सुविधा पाउने गरी विशेष आर्थिक सल्लाहकार बनाएर कानून बमोजिम नभए पनि व्यवहारगत अर्थमन्त्रीको भूमिकामा उभ्याएका राजनीतिक विश्लेषकहरू बताउँछन्। अब अर्थ मन्त्रालय प्रधानमन्त्री ओलीले नै राखुन् या तेस्रो व्यक्तिलाई नियुक्त गरून्, अर्थ मन्त्रालयको सञ्चालन चाहिँ खतिवडाले नै गर्ने पक्कापक्की जस्तो देखिएको छ। अब खतिवडाको भूमिका प्रधानमन्त्रीलाई सल्लाह दिने मात्रै नहुने आंकलन पनि अर्थविदहरूको छ। भोलि अर्को अर्थमन्त्री आइहाले ती मन्त्रीलाई खतिवडाका योजना र फरक कार्यशैली उनी आफैका लागि प्रत्युत्पादक बन्ने देखिन्छ। अब खतिवडाले अर्थ मन्त्रालय मात्र होइन, उद्योग वाणिज्य तथा आपूर्तिदेखि भौतिक पूर्वाधार तथा यातायातदेखि ऊर्जा मन्त्रालयसम्मका गतिविधिलाई अझै बढी नियन्त्रणमा राख्न खोज्ने आंकलन गरिएको छ। संसद र संसदीय समितिमा जवाफ दिन र मन्त्री परिषदमा प्रस्ताव लैजान ओलीले राज्य मन्त्री नियुक्त गर्न सक्ने सम्भावना भने रहेको नेकपाका नेताहरू बताउँछन्। पछिल्लो समय सरकार सञ्चालनमा खतिवडा ओलीका लागि अपरिहार्य जस्तै थिए। ओलीले पर्यटन मन्त्री बनाएका रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। त्यस्तै सेक्युरिटी प्रेस खरिदमा कमिसनका लागि डिल गरेको अडियो सार्वजनिक भएपछि ओलीले आफ्ना प्रिय गोकुल बास्कोटालाई मन्त्रीबाट हटाएका थिए। आफू निकटका स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल पछिल्लो समय कोभिड व्यवस्थापन गर्न नसकेको आरोपमा आलोचनाको केन्द्रमा छन्। यस्तोमा खतिवडालाई राष्ट्रिय सभामा निरन्तरता दिएर मन्त्री कायम राख्ने ओलीको चाहना थियो। तर पार्टीको सचिवालय बैठकमा गौतमको पक्षमा माहौल बनेपछि ओली आफैले गौतमलाई राष्ट्रिय सभामा लैजानै पर्ने बाध्यता सृजना भयो। उनले खतिवडालाई राष्ट्रिय सभामा लैजान सकेनन्। खतिवडा सल्लाहकार नियुक्तलाई कतिपयले प्रधानमन्त्रीले खतिवडाका विपक्षीलाई गतिलो झापडका रूपमा पनि बुझेका छन्। जसले उनको विरोध गरे पनि प्रधानमन्त्रीले आखिर सबैको गुणदोष मापन गर्ने गरी बाटो देखाउने पथ प्रदर्शकका रूपमा उनलाई शक्तिमा नै पुर्याएर राखेका छन्। राष्ट्र बैंकलाई नै सरकारको प्रमुख आर्थिक सल्लाहकारका रूपमा मानिन्छ। तर अब प्रधानमन्त्रीले खतिवडालाई विशेष आर्थिक सल्लाहकारको पद दिएपछि राष्ट्र बैंकको भूमिका खुम्चने हो कि भन्ने चिन्ता विज्ञहरूबाट व्यक्त भएको छ। यसै पनि अहिले राष्ट्र बैंकबाट सरकारले सल्लाह लिने भन्दा बढी राष्ट्र बैंकमा नै सरकारको प्रत्यक्ष हस्तक्षेप बढेको विश्लेषण भइरहेको छ। यस्तो अवस्थामा खतिवडाको सिंहदरबार प्रवेशले थप संशय खडा गरेको छ। त्यसमाथि मन्त्रीहरू समेतले आफ्ना समस्या पनि प्रधानमन्त्रीसँग राख्न नपाएको र सल्लाहकारहरूकै ब्रिफिङ सुनेरै प्रधानमन्त्रीले मन्त्रालय र मन्त्रीप्रति धारणा बनाउने गरेको कुरा गत मंसिरमा बर्खास्त परेकी महिला तथा बालबालिका मन्त्री थम्माया थापा मगरले सार्वजनिक रूपमै बताएकी थिइन्। प्रधानमन्त्रीका सल्लाहकारहरूको यो शैली अहिलेसम्म पनि कायमै छ। अब त्यही भिडमा थपिएका छन् पर्दा पछाडिका डिफ्याक्टो अर्थमन्त्री डाक्टर युवराज खतिवडा। प्रधानमन्त्रीसँगको निकटताकै कारण अर्थमन्त्रीबाट राजीनामा दिएको दशौं दिनमा नै खतिवडाले पुनः सिंहदरबार प्रवेशको अवसर पाएका हुन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, राष्ट्र बैंकको गभर्नर, अर्थमन्त्रीको सल्लाहकार, राष्ट्रिय सभा हुँदै अर्थमन्त्री बनेका खतिवडा यसपटक प्रधानमन्त्रीको शक्तिशाली विशेष सल्लाहकार भएका छन्। खतिवडा क्याबिनेटमा हुँदा पनि प्रधानमन्त्री ओलीले सुन्ने थोरै मन्त्रीमा पर्थे। प्रधानमन्त्रीका प्रिय पात्र रहे पनि खतिवडाले मानिसका अपेक्षा अनुसार अर्थ मन्त्रालयमा काम गर्न नसकेको आरोप खेपेका छन्। 2.5 वर्ष अघि अर्थतन्त्रका विज्ञ खतिवडा अर्थमन्त्री चयन भएपछि धेरैले खुसी व्यक्त गरेका थिए। तर 2.5 वर्षको अवधिमा उनले खासै प्रभाव जमाउन भने सकेनन्। सांसदहरूलाई विकास बजेट दिने व्यवस्थाको सुरुमा विरोध गरेका खतिवडाले मन्त्री भए पनि उक्त व्यवस्था हटाउन सकेनन्। उल्टै सांसद विकास कोषको रकम वृद्धि गरिदिए। पछिल्लो बजेटमा उनले विद्युतीय सवारी साधनमा कर बढाएपछि विरोधको सामना गर्नु पर्यो। त्यस्तै चकलेटमा कर घटाएको विषयमा उनीमाथि व्यापारीसँग मतको आरोप समेत लाग्यो। नेपालको अर्थतन्त्रको सबैभन्दा कमजोर पक्ष रहेको विकास बजेट खर्च नै हुन नसक्ने पुरानो रोगमा उनले पनि कुनै सुधार गर्न सकेनन्। हुन त यो एकल मन्त्रीबाट मात्रै सम्भव हुने र सुधार देखिने विषय होइन, तर खर्चका आधारमा थप कार्यक्रम दिने नदिने लगायतका योजना जोडिएका भए खर्च गर्न बाध्यता सृजना हुन सक्थ्यो। सरकारमा आफ्नो कार्यकालको पहिलो वर्ष नियम कानून बनाउन बिताएको उल्लेख गरेका खतिवड़ाले दोस्रो बजेट पेश गर्दा संसदबाटै आफ्नो काउन्टडाउन सुरु भएको बताएका थिए, तर दोस्रो वर्ष पनि पुँजीगत खर्चमा कुनै सुधार भएन। जनताको अपेक्षामा खरो उत्रन नसकेका र जनताद्वारा नरुचाइएका भए पनि प्रधानमन्त्रीको प्रिय पात्र हुँदा डाक्टर युवराज खतिवडा पदमुक्त हुनसाथ पुनः शक्तिशाली राजनीतिक पद प्राप्त गर्न सफल भएका छन्। कुलमानको कार्यकुशलता र गुण नदेखेका प्रधानमन्त्रीले खतिवड़ाको गुण र कार्यकुशलताको भने अन्धभक्त भएका छन्। सरकारले चाहेपछि गर्न नसक्ने केही छैन। वामदेव र नारायण काजीलाई त सांसद बनाएको सरकारले खतिवड़ालाई अर्थविज्ञका रूपमा सल्लाहकार बनाउनु सुनमा सुगन्ध नै हो, जसलाई जहाँ जहाँ लगे पनि जनताको विकास र समृद्धि हुनु पर्यो। जनताको सामान्य जनजीविकामा परिवर्तन भए अहिलेलाई अरू बढ्ता जनतालाई अरू केही चाहिएको पनि छैन। यसतर्फ जनता र स्वयं आफै पदमा पुगेकाहरूको ध्यान जाओस्।